सेरेको बिहे भएछ। सेरेले आफ्नो पहिलो दिन सुहागरातको दिन उसले आफ्नो बुढीलाई टक्क आँखामा किस गरेछ। अनि किस गरेर अनि सेरेले भनेछ, तिमीलाई थाहा छ आँखा मायाको किताब हो भनेछ। अनि सेरेको बुढी जस रिसाउँदै भनेछ, तिमी माथि किताबमा अल्झेर बसिराख न, तल लाइब्रेरीमा आगो लागेको थाहा छैन, पानी हाल्नु पर्दैन। एउटा घरमा बाउ र छोरा, बाउ छोरा सानो थियो भर्खर, ऊ सानो केटाकेटीलाई त केही सोधिरहने उनीहरूको जिज्ञासु स्वभावको हुन्छ नि। अनि त्यो छोरोले बाउलाई भनेछ, बुबा म कसरी जन्मेँ भनेर सोधेछ। अनि बाउले भनेछ, बाबु यसको लामो कथा छ भनेछ। अनि छोरोले भनेछ, बुवा सर्टकटमा भन्नुहोस् न भनेछ। अनि बाउले निराश हुँदै भनेछ, बाबु लोड सेडिङको रात थियो, सबै मेडिकल पसलहरू बन्द, ढाल किन्नु पाएन। हो त्यही कारणले त जन्मेको, नत्र भने जन्मिने थिएन। एउटी केटीको छाता बिग्रेछ, छाता बिग्रेकोले छाता बनाउने ठाउँमा गएछ। अनि छाता बनाउने ठाउँमा पुगेर अनि दाइ यो छाता मेरो बनाइदिनुहोस् न भनेछ। अनि छाता बनाउनेले यसो छाता हेरेर, बहिनी यो छाताको त माथिको कपडा उधारेर तलतिरबाट डन्डी घुसार्नुपर्छ भनेर भनेछ। अनि त्यो केटीले पनि भनेछ, दाइ तपाईँ जेसुकै गर्नुहोस् तर पानी चाहिँ भित्र झार्नु भएन। सेरे र हर्के दुई मित्र। हर्केले सेरेलाई सोधेछ, ए सेरे, त्यो बिहे गर्दाखेरि केटी माग्न जाँदाखेरि केटाको तर्फबाट केटीको पक्षको मान्छेहरूलाई भन्छ नि, तपाईँहरूको छोरीको हात माग्न आएको भनेर भन्छ नि, यो किन भनेको त्यो हात माग्न आएको, किन हात मागेको भनेछ। अनि सेरेले अनि हाँस्दै भनेछ, किनभने केटाहरूको हात त हस्तमैथुन गरेर थाकिसकेको हुन्छ नि। कुनै पनि शब्द वाक्यको छोटकरी रूप हुन्छ क्या, छोटकरी रूप। जस्तै अब नेपाल कम्युनिस्ट पार्टी, अब त्यसलाई हरेक शब्दको पहिलो पहिलो अक्षर निकालेर एक ठाउँमा राख्दाखेरि एउटा छोटकरी रूप बन्छ नि, नेकपा। यसरी छोटकरी रूप राख्दाखेरि कुनै कुनै ठाउँमा कुनै कुनै शब्द वाक्यहरूको छोटकरी रूप राख्दाखेरि हाँसो उठ्ने खालको कमेडी पाराको हुन्छ, कुनै त सुन्नै नसक्ने खालको कमेडी पाराको पनि हुन्छ है। जस्तै अब माधव कुमार नेपाल, माधवबाट मा झिकौँ, कुमारबाट कु झिकौँ र नेपालबाट ने झिकौँ। अब त माधव कुमार नेपालको छोटकरी रूप माकुने हुन्छ। त्यस्तै ध्यान दिएर सुन्नु होला है, चित्रकुमार वाग्लेको के हुन्छ? तपाईँले बुझिसक्नुभयो, हाँस्दै हुनुहुन्छ। दुईजना बुढाबुढी आफ्नो कोठामा बसेर रोमान्स गरिरहेको थियो। त्यत्तिकैमा ढोकामा बेल बज्यो, घन्टी बज्यो। अनि केही क्षण पछाडि 5 मिनट पछाडि ढोका खोल्दा उसको आफ्नै मित्र आएको रहेछ। त्यो मित्रले भन्यो, ए तँलाई यत्रो बेर लाग्छ ढोका खोल्नलाई भनेर भनेछ। भित्रको मित्रले भनेछ, के गर्नु, हामी दुईजना दही मथेर खाँदै थियौँ, त्यस कारण अलिकति ढिलो भयो, सरी है सरी भनेछ। ए अनि बाहिरको साथीले भनेछ, ए तिमीहरू दही खाँदै थियो, लु ए भाउजू लु मलाई पनि असाध्यै दही खानु मन लागेको छ, मलाई पनि अलिकति दही दिनुहोस् भनेछ। अनि भित्रबाट लजाउँदै त्यो साथीको बुढीले भनेछ, बाबु हामीले त भाँडा माझिसक्यो, दाईको चम्चामा अलिकति लागेको होला, त्यही खानुहोस् न। सेरेले बुढीलाई खुसी हुँदै भनेछ, ए तिमीलाई थाहा छ आज मैले वृद्ध भत्ता पाएँ नि भनेछ। अनि सेरेको बुढीले भनेछ, किन कसरी पाए त भनेछ। अनि सेरेले भनेछ, मैले छातीको फुलेको भूतलाई देखाइदिएको थियो, पत्याइहाल्यो नि त्यो मूर्खहरूले भनेछ सेरेले। अनि सेरेको बुढीले पनि मुसुक्क हाँसेर भनेछ, अझ तल प्यान्ट पनि खोलेर देखाउनु पर्थ्यो नि, अपाङ्ग भत्ता पाउँथ्यो नि। पोहोर परार यो 72 सालको भुइँचालो आउँदाखेरि मेरो माइला दाईलाई थाहा भएन अरे। माइला दाईले बिहे गरेको भर्खर 2-3 हप्ता मात्रै भएको थियो। म त विदेशमा थिएँ। भुइँचालो आएको हल्ला सुनेर मैले नेपालमा दाईलाई फोन गरेँ, ए दाई नेपालमा त ठुलो भुइँचालो आयो रे त भनेको। दाईले खै त्यति आयो भन्छ, मलाई त्यति थाहा भएन भन्नुहुन्छ दाई। अनि मैले भने कस्तो थाहा नपाउनु, 7 रेक्टर स्केलको भुइँचालो आयो रे, तपाईँले थाहा पाउनु भएन भनेर भनेको। दाईले भन्नुभयो, म त तेरो भाउजूसँग हल्लिरहेको थिएँ, त्यो भुइँचालोले हल्लाएको थाहै पाएन। एउटा कक्षामा शिक्षकले विद्यार्थीलाई सोधेछ, सेरेको छोरालाई सोधेछ, ल भन त बाबु, हामीले कुन चिज हो त्यो चिज हामीले मुखमा हाल्न सक्दैनौँ भनेछ। सेरेको छोराले पनि जुरुक्क उठेर भनेछ, सर बलिरहेको बल्ब हो, बिजुलीको बल्ब हो भनेछ। अनि शिक्षक छक्क परेर भन्छ, किन कसरी हो? अनि सेरेको छोराले भनेछ, किन भने नि सर, हिजो बेलुका मेरो मम्मीले बाबालाई भन्दै हुनुहुन्थ्यो कि पहिले बल्ब निभाएर आऊ अनि मात्रै म मुखमा हाल्छु। एकजना आधा वयसको आइमे मान्छेले भैँसीलाई राँगो लगाउँदो रहेछ। अनि त्यो राँगोले चाहिँ ठाउँमा चाहिँ पुर्याउन नसक्दो रहेछ। राँगोले ठाउँमा पुर्याउन नसकेकोले त्यो आइमे मान्छेले आफैले राँगाको माल समातेर सट बाटो मिलाइदिँदो रहेछ। अनि त्यो दृश्य एकजना भर्खर बिहे गरेको एउटा केटी आइमे मान्छेले हेरिरहेको छ। नजिकै गएर त्यो केटीले भनेछ, दिदी यसरी तपाईँले आफैले हात समातेर किन बाटो लगाइदिनु भएको भनेछ। बहिनी, यदि कसैले सक्दैन काम गर्न सक्दैन भनेदेखि उसलाई हेल्प गर्नुपर्छ क्या। त्यसैले मैले त्यो राँगोले कुनै हालतमा पनि त्यो भित्र घुसाउन नसकेकोले मैले आफैले पक्रेर घुसारिदिएको क्या। अनि त्यो केटीले यसो सोचेछ, मेरो बुढाले पनि पटक्कै सक्दैन, कहिले माथितिर छड्क्याउँछ कहिले तलतिर छड्क्याउँछ, गर्दा गर्दा बाहिरै छाडेर फर्किन्छ, अब म पनि त्यसै गर्नु पर्यो भनेर त्यो दिन रात जब बुढालाई कोट्याएछ, लु सुरु गरौँ भनेछ। अनि बुढा पनि अब के कमी है, थालेछ त्यस्तै घरि माथितिर घरि तलतिर, जुन बाटोमा लानै नसक्ने। नसकेपछि त्यो केटीले बुढाको सामान पक्रेर सिधा ठाउँमा बाटोमा लगाइदिएछ, सिधा बाटोमा लगाइदिएछ। त्यो दिनदेखि त्यो केटाले सटासटी गर्न थालेछ। एउटा सानो केटो, भनौँ म त्यस्तै 10-12 वर्षको उमेरको केटो थियो होला, एउटा तालमा नुहाइराखेको थियो, नाङ्गै नुहाइरहेको, नाङ्गै सबै लुगा खोलेर तालमा नुहाइराखेको रहेछ, पौडी खेलिरहेको छ। त्यत्तिकैमा उताबाट एउटा अजङ्गको हात्ती आएछ। हात्तीले आएर यसो नजिक आएर हेरेछ, ए मान्छे, तैँले सास चाहिँ कसरी फेर्छे यति सानो सुँडबाट?